डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ नाची आली आलीमा।
हजुर,
ती लोभ लाग्ने कारणले गर्दा सानो, त्यति बेला सानै थिएँ, ती लोभ लाग्ने कारणले गर्दा पनि एकपल्ट स्कुल पढ्थेँ त्यति बेला। अनि साथीहरूको लैलोमा अनि एकपल्ट यस्तो भर्ती हुनेछ ब्रिटिस आर्मी जस्तो भनेपछि लैलोमा भर्ती हुन गएको थिएँ म। भर्ती हुन जाँदाखेरि जो गल्ला यहाँहरू एकैचोटि म सिलेक्ट भएको थिएँ।
नमस्ते। अनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ यस मेरो च्यानलमा। म चाहिँ गाडीभित्र छु, तपाईँहरूले देखि पनि सक्नुभएको छ। अनि यता हाम्रो गुरुजी हुनुहुन्छ, हाई गरिदिनु न। र हामी सँगसँगै आज यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ हामीले सानोदेखि नै फलो गर्दै, हेर्दै, एकदम इन्जोय गर्दै, उहाँको एक्टिङमा इन्जोय गर्दै आइरहेको थियौँ। र म आफै स्वयंले चाहिँ आज प्रत्यक्ष भेट्न पाइरहेको छु। तर नो चेन्ज, केही चेन्ज नै देखेको छैन। मैले पर्दामा देखेको जस्तै आज पनि त्यस्तै नै देखेको छु। र मैले देखेको बेला यहाँहरू सबैजनालाई देखाउन मन लाग्यो, सो म उहाँलाई देखाउँछु। उहाँ चाहिँ हुनुहुन्छ धिरेन शाक्य, एकदमै जमानाको चर्चित हिरो र अहिले पनि के कम देख्नुभयो तपाईँहरूले? केही कम नै छैन। र हामी चाहिँ आज एउटा प्रोग्रामको सिलसिलामा जाँदैछौँ र हामीले उहाँलाई चाहिँ पिक गरेर लग्दैछौँ एउटा प्रोग्राममा। सो यहाँलाई welcome.
Thank you, thank you very much.
सबैभन्दा पहिले त युकेमा नै स्वागत छ होइन, 3-4 दिन भयो यहाँ आउनुभएको।
हजुर,
सो प्रोग्रामको बारेमा भन्दा पनि कस्तो भइरहेछ युकेको 4 दिनको बसाइ, कस्तो हुँदैछ? अहिले त छिटो रात पर्छ है।
चिसो छ एकदम, जाडोले गर्दाखेरि त्यति बाहिर निक्लेको छैन, त्यति काम पनि परेको छैन, निक्लेको पनि छैन। चिसोले गर्दाखेरि त्यति जाँगर पनि आउँदैन रहेछ बाहिर निक्लिनलाई। ठिकै छ।
ठिकै छ भने चाहिँ अब सबैभन्दा सुरुमा त एउटा प्रश्न सोधिहाल्न मन लाग्यो, किन तपाईँ सदाबहार यस्तै हुनुहुन्छ? हामी सानो थियौँ, यस्तो भइसक्यौँ है, तपाईँ स्टिल उस्तै हुनुहुन्छ, के हो राज?
त्यो एउटा फिजिकल मेन्टेनेन्स हो, एउटा ठुलो मेन्टेनेन्सै ठुलो कुरा हो। त्यो मेन्टेनेन्सभित्र धेरै कुराहरू पर्छ। फिजिक मेन्टेनभित्र लाइक अब जिम गर्ने, योगा गर्ने मात्रै नभइकन त्यसमा त्यस सँगसँगै अब खानाको कुराहरू पनि आउँछ, खानाको कुराको डाइटिङहरूको कुराहरू पनि आउँछ।
हजुर
नियमित व्यायाम गर्नु पऱ्यो, नियमित खानेकुराको पनि ब्यालेन्स मिलाउनु पऱ्यो।
हजुर,
त्यही कारणले त्यस्तो मेन्टेनेन्स कुराहरू त्यस्तो अझै धेरै पनि छ। त्यही कारणले गर्दाखेरि स्वस्थ रहन्छ शरीर भन्ने कुरा देखाउँछ।
तपाईँकै समकालीन साथीहरूले पनि सोध्नुहुन्छ होला के हो, हामीलाई पनि सिक्रेट बताइदिनु पर्यो भनेर है।
कतिपय साथीले सोध्छन् त्यस्तो कुराहरू।
हजुर,
त्यही हो भन्ने कुरा त नर्मली अब फिजिकल्ली एक्सर्साइजहरू त एकदम जरुरी छ, व्यायाम गर्नु त जरुरी छ, त्यहाँदेखि खानेकुराहरू पनि जरुरी छ, बार्नुपर्ने, खानुपर्ने, नखानुपर्ने कुराहरूको धेरै कुराहरू छ। त्यस्तो कुराहरू कन्ट्रोल गऱ्यो भने त जस फिट रहन्छ जस्तो लाग्छ।
फिट जहिले पनि भइन्छ। हजुरको सिक्रेट चाहिँ यता पनि भनिदिनु पर्ने भयो।
मैले सुनिरहेको छु।
ल सुन्दै गर्नुहोस् है।
मभन्दा धेरै सिनियर हो, तर म होइन होइन के अरे, होइन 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 होइन, किनभने उहाँको किन हाम्रो चाहिँ एउटा भर्ती हुनेको उसले हुन्छ नि त।
धेरै चाहिँ होइन, त्यस्तो धेरै त होइन, उस्तै हो, समकालीन हुनुहुन्छ तपाईँ।
मेरो अब सिनियर दाईहरूको सँगै भर्ती गर्नु भएको छ, त्यसले गर्दाखेरि त्यसले त्यसको आधारमा सिनियर र
भाइ
तर अहिले एज चाहिँ नभनौँ होला।
जुनियर छुट्टिन्छ क्या। होइन
तर पनि होइन, हजुरको दर्शकहरूले चाहिँ एउटा अन्दाज गर्नुभएको हुन्छ नि त। तर तपाईँ त्यस्तो देखिनुहुन्न भनेपछि सानैदेखि होइन, 10 वर्षदेखि नै हिरो खेल्न थाल्नु भएछ कि क्या हो भन्ने पनि, कि 10 वर्षमा जवान हुनुभएछ कि क्या भन्ने खालको एक खालको पनि हुने कि। अब तपाईँको अहिले समकालीन साथीहरू, हजुरले अघि हामी अफिसमा भन्दा पनि भन्नुभयो नि त, अब हाम्रो राजेश हमाल ज्यू, सरोज खनाल, अनि को को हुनुहुन्छ हजुर?
श्रीकृष्ण।
श्रीकृष्ण त उहाँ त डेथ भइसक्यो।
डेथ भइसक्नु भयो। त्यो लटकोहरू दिनेश शर्माहरू भयो।
दिनेश शर्मा भयो होइन। तर उहाँहरूको कम्पेयरमा चाहिँ अब उहाँहरूलाई चाहिँ अलिक बुढो देखियो भन्न चाहिँ खोजे होइन, तर उहाँहरूसँगै रहनुहुँदा चाहिँ तपाईँ चाहिँ भाइ देखिनुहुन्छ भन्न चाहिँ खोजे हामी दर्शकहरूले देख्दा चाहिँ।
त्यो त सबै मेन्टेनेन्सको कुरा हो, मैले अघि पनि भने नि, फिजिक मेन्टेनेन्सको कुरा हो। त्यो मेन्टेन गऱ्यो भने त अब यङ त देखिन्छ नै, किनभने व्यायाम गर्नु र नगर्नु, मेन्टेनेन्स गर्नु र नगर्नुमा त डिफ्रेन्ट त हुन्छ नै।
हजुर।
त्यो कारणले धेरै फरक छुट्यो।
पछाडि बिचमा तपाईँ हराउनु भयो, अब तपाईँ आफ्नो कामले व्यस्त हुनुभयो होला, तर एउटा पर्दामा चाहिँ तपाईँलाई हामी देख्न छोड्यौँ होइन, तर फेरि अहिले एनर्जीको साथ आइराख्नु भएको छ। अब त्यो बिचमा चाहिँ के गर्नुभयो भनेर अलिकति तपाईँको दर्शकहरूलाई।
अनि फिल्म त डेफिनेटली पहिलाको फिल्महरू त धेरै राम्रोहरू बन्थ्यो, धेरै राम्रो बन्थ्यो पनि फिल्म, किनभने फिल्म थोरै बन्थ्यो तर क्वालिटीको बन्थ्यो, फिल्म राम्रो बन्थ्यो। तर अहिले फिल्म धेरै बन्छ, त्यति अब भने सुन्नेमा गरिन्छ दर्शकहरूबाट फिल्म धेरै बन्छ, त्यति चित्त कथावस्तु राम्रो चित्त बुझ्दो फिल्म नै हुँदैन, कथावस्तु नै हुँदैन भन्ने यस्तो गुनासोहरू सुनिन्छ। तर पहिला पहिला फिल्म चाहिँ कस्तो भने थोरै बन्थ्यो तर क्वालिटीको फिल्म बन्थ्यो, कथामा बगेको हुन्थ्यो फिल्महरू। मान्छे चोक भएर हलमा गएर चोक भएर हेर्थ्यो, उठेर फिल्म छोडेर आउनु मान्दैन थियो, त्यस्तो किसिमको फिल्महरू बन्थ्यो पहिला।
हो।
र त्यो अहिलेको दर्शकहरूबाट सुनिन्छ। र पहिला पनि मलाई पनि फिल हुन्छ, अहिले पनि मैले पहिलाको जेनेरेसनको फिल्म पनि खेलेँ, अहिलेको जेनेरेसनको भाइ बहिनीहरूसँग मैले फिल्म गरेँ कामहरू। तर फिल्म काम गर्न त पहिलाकै बन्ने यो कथावस्तुकोमा बन्ने फिल्महरूमा काम गर्ने एकदम रमाइलो लाग्छ र मन पर्थ्यो। र अहिले पनि मैले धेरै गर्छु। तर अहिलेको फिल्म बने पनि मन नपर्ने भनेको त होइन कि कस्तो कथा एउटा कथासँग गाना साना टाइटलहरू कुनै पनि नमिलेको जस्तो लाग्ने कि, जस्तो टाइटल एउटा हुन्छ, कथा कथा भगिरहन्छ, बिचमा गाना आउँछ, फेरि अननेसेसरी गाना, अननेसेसरी फाइट, त्यो कथासँगै नमिलेको टाइपको त्यस्तो अहिलेको फिल्ममा त्यस्तो लाग्छ, त्यस्तो लाग्छ।
हजुर। हजुर।
बट अनि हो पछिल्लो समय म अलिकति फिल्ममा धेरै व्यस्त पनि रहेँ। त्योभन्दा अगाडि चाहिँ म ग्याप हुनुको कारण के छ भने मैले एउटा कम्पनी, मेरो कम्पनी इस्टाब्लिस गर्नको लागि केही समय मैले फिल्ममा काम गरिनँ, 2-3 वर्ष मैले काम गरिनँ। जुन मेरो company Jasmine Films Private Limited, त्यो हो फिल्म कम्पनीको नाम, जुन जास्मिन मेरो छोरी, ठुलो छोरीको नाम हो।
हजुर।
त्यो छोरीको नामबाट मैले कम्पनी इस्टाब्लिस गर्नको लागि 2-4 वर्ष मैले फिल्म लाइन छोडेको त होइन, तर फिल्ममा एक्टिङ गर्न चाहिँ अलिक कम गरेको थिएँ। ती कारणले गर्दाखेरि दर्शकहरूको सामु नजरमा, दर्शकहरूको अगाडि कम देखिएको मात्रै हो।
तर फेरि सक्रिय भइराख्नु भएको छ।
त्यसपछि होइन मैले कम्पनी इस्टाब्लिस गरेँ, कम्पनी इस्टाब्लिस भयो पनि, अनि त्यसपछि अनि फेरि म फिल्म लाइनमै एक्टिङ गर्न फेरि लागेँ म।
अहिले त हजुरले खेल्नु भएको मुभी प्रदर्शनको तयारीमा पनि छ होला, कुन कुन फिल्म चाहिँ सो हुन लागेको छ हामी पनि हेर्न चाहन्छौँ। सो कुन कुन फिल्म चाहिँ रेडी छ?
अनि मेरो पछिल्लो समय मेरो अब पासवर्डहरू, लक्ष्मी रानी, यात्रा त्यो रिलिज भइसकेको छ।
हजुर।
अब केही दिनमा मेरो सरेटो, बद्रीबहादुर यी चलचित्र रिलिजमा छ भने पोस्ट प्रडक्सनको काममा रहेको मेरो सम्हालिन्छ कहिले मन, र सुटिङको क्रममा रहिरहेको मेरो गाइड, अनि अहिले भर्खरका फिल्म, अहिले भर्खर सुटिङ गरिरहेको सनाखत, यी चलचित्रहरू अहिले सुटिङ गरिरहेको छु मैले।
अहिले चाहिँ तपाईँले फिल्ममा क्यारेक्टर गर्दा चाहिँ जस्तै आफूलाई सुहाउने रोल चाहिँ कस्तो खालको हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? स्टिल तपाईँ हिरो नै हुनुहुन्छ होइन, हिरो भन्नाले अब हामीले सोच्ने हिरो भनेको त टक्क ज्यान मिलेको अनि अनुहार पनि टिडिक्क मिलेको भन्ने खालको सोचिन्छ नि त, तर त्यो तपाईँ त्यस्तै नै हुनुहुन्छ। तर अहिले क्यारेक्टर गरिराख्नु भएको रोलहरू चाहिँ के गरिराख्नु भएको छ?
अनि अक्सर अहिले पछिल्लो समयमा मैले गरिरहेको क्यारेक्टरमा मलाई पुलिसको रोलहरू, जस्तै पुलिसको इन्सपेक्टर, डिआइजी, डिएसपी त्यस्तो रोलहरू मैले कन्टिन्यू 4वटा फिल्ममा, मैले 8वटा फिल्म गरेको, 8-10वटा मैले गरिरहेको छु फिल्म रिलिज भएको र गरिरहेको र गर्नेवालाको फिल्मको रोलहरूमा मैले धेरै जसो मैले चार पाँचवटा त पुलिसको रोल मैले गरेँ, पुलिसको डिआइजीको रोल, त्यस्तो किसिमको सुट गर्ने भएको हुनाले तर नेगेटिभ होइन पोजिटिभ रोल को लागि मलाई पुलिसको भूमिकामा चाहिँ धेरै अफर आएको छ अहिले पछिल्लो समयमा।
हजुर। एकताका पहिला तपाईँ जुन बेला चलिराख्नु भएको थियो त्यतिखेर तपाईँले नेगेटिभ रोल पनि गर्नुभएको थियो है केही फिल्महरूमा?
बिचको समयमा मैले केही दुई चारवटा फिल्म मैले केही चेन्जेस, एक्टिङमा केही चेन्जेस ल्याउनुको लागि मैले दुई चारवटा फिल्म नेगेटिभ रोल गरेको थिएँ, तर पब्लिकले त्यो पनि एक्सेप्ट गर्यो मलाई।
हजुर। एकदमै हो, मलाई याद छ त्यो तपाईँले नेगेटिभ क्यारेक्टर गर्नुभएको नाम त ठ्याक्कै मलाई आएन, तर मैले हेरेको थिएँ। अनि अहिले अघि तपाईँलाई ठ्याक्कै फर्स्ट टाइम देख्दा पनि मलाई त्यो गुन्डा टाइपको क्या मेरो दिमागमा भनेपछि तपाईँले क्यारेक्टर गर्नुभएको चाहिँ एकदमै दर्शकहरूले रुचाउनु भएको थियो र नै त होइन, हाम्रो मनभित्र दिमागमै बस्न सफल हुनुभएको थियो नि त त्यो क्यारेक्टर। सो त्यस्तो लागेको थियो कि मलाई। र तपाईँको फिल्म क्षेत्रको कुराहरू गरिरहँदा एकदमै रमाइलो पनि लाग्ने। अनि अब अहिले धेरै चेन्जेसहरूको कुरा गर्दा चाहिँ अब तपाईँ पनि चेन्ज, पहिलाको धिरेन शाक्य नभएर अहिले एउटा क्यारेक्टरको धिरेन शाक्य हुँदा चाहिँ हामीलाई दर्शकहरूलाई चाहिँ पहिलाको हेर्न पाए हुन्थ्यो भन्ने पनि हुन्थ्यो नि त, अनि अलिक नमज्जा पनि हुने रहेछ म एज अ अडियन्स मैले सोच्दा चाहिँ। र अघि हामीले कुरा गर्दा, अफ स्क्रिन कुरा गर्दा पनि हामीले भन्दै थियौँ कि हजुरले चाहिँ अब युके आर्मी पनि ट्राई गर्नुभयो जमानामा, फिल्म खेल्नभन्दा सायद अगाडि नै होला होइन?
मुभी खेल्नुभन्दा अगाडि कुरा यो।
त्यो एक्सपिरियन्स, त्यो किस्सा पनि सुनाइदिनु न त्यो बेलाको होइन, कस्तो मेमोरी?
त्यति बेला मेरो स्कुल लाइफको कुरा हो। त्यति बेला अब म अलिकति सानै थिएँ, मतलब ब्रिटिस आर्मीमा अब जहाँ पहिला पहिला अब भनौँ न मभन्दा सिनियर दाईहरू अब जुन ब्रिटिस आर्मी भइसकेका दाईहरू छुट्टीमा आउँदाखेरि रहर लाग्थ्यो, हामी पछि पछि हिँड्दाखेरि रहर लाग्थ्यो, अरे ब्रिटिस आर्मीमा भर्ती भएपछि यस्तो हुँदो रहेछ, यस्तो फेसिलिटिजहरू यस्तो हुँदो रहेछ, ब्रिटिसमा भइसकेपछि भनौँ न सबै कुराहरूको फेसिलिटिजहरू दिँदो रहेछ भन्ने यस्तो कुराहरू उहाँहरू आउँदाखेरि त्यस्तो उहाँहरूको पोजहरू, उहाँहरूको एक्टिभिटिजहरू देख्दाखेरि एकदम लोभ लाग्दो हुन्थ्यो। ती लोभ लाग्ने कारणले गर्दा सानो त्यति बेला सानै थिएँ, ती लोभ लाग्ने कारणले गर्दा पनि एकपल्ट स्कुल पढ्थेँ त्यति बेला, अनि साथीहरूको लैलोमा अनि एकपल्ट यस्तो भर्ती रहेछ ब्रिटिस आर्मी यस्तो भनेपछि लैलोमा भर्ती हुन गएको थिएँ म।
हजुर
भर्ती हुन जाँदाखेरि जो गल्ला यारहरू एकैचोटि म सिलेक्ट भएको थिएँ। सिलेक्सन भएर म पार गर्दै गर्दै गएर पोखरासम्म पनि म पुगेको थिएँ। फाइनलमा चाहिँ म छोडेँ भनौँ न, फाइनलमा चाहिँ म
हजुर, छोड्नुभयो कि फेल हुनुभयो?
फाइनलमा अब भनेपछि करिबन 20, 22, 28 दिन कति बसेको थियो। फाइनलमा चाहिँ त्यति बेला सबै कुराहरूको केयरलेस गरेँ मैले, जस्तै एक्जामहरूमा, ट्रेनिङहरूमा सबै कुराहरूको केयरलेस गर्दाखेरि मेरो मार्क्सहरू नम्बर पुगेन।
हजुर हजुर
त्यो कारणले गर्दा नि म फर्केर नि मलाई आफै नै मलाई त्यो किसिमको ट्रेनिङहरू एकदम कष्ट लाग्यो मलाई।
हजुर।
अनि फर्केर यहीँ निर्णय गरेपछि म आफै मनले निर्णय गरेपछि सबै कुरामा मेरो मार्क्सहरू नपुगेपछि मलाई म फर्किन्छु भने मलाई फर्काइदिएन।
तर त्यो सम्झिँदा अहिले चाहिँ मैले फर्केकै ठिक गरेछु जस्तो पनि लाग्छ होला है?
त्यो त आफ्नो नसिबको कुरा हो, अब जे लेखेछ भाग्यमा जे लेखेछ त्यो हुने कुरा हो। सायद नफर्केको भए त्यति बेला ब्रिटिस आर्मीमा भर्ती भइदिएको भए म सायद यतै ब्रिटिसमै हुन्थेँ, म इङ्ल्यान्डमै हुन्थेँ। अहिले जस अहिलेको सिचुएसन अनुसार म इङ्ल्यान्डमै हुन्थेँ। त्यति बेला म फर्केर गइसकेपछि म फिल्म लाइनमा आउँछु भन्ने केही स्योर थिएन।
हजुर
फिल्म लाइनको त म सोचेको पनि थिएन त्यो कुराहरू। मेरो भाग्यमा लेखेको थिएँ भनौँ न, फिल्म लाइनमा आउने लेखेको थियो, जे लेखेको त्यही हुँदो रहेछ। अब मेरो ब्रिटिस आर्मीमा लेखेको थियो भने म ब्रिटिसमै हुन्थेँ, म भनौँ इङ्ल्यान्डमै हुन्थेँ। लेखेको थिएन, अब घुमिफिरी फिल्म लाइनमा आउनु लेखेको रहेछ, फिल्म लाइनमा आएँ।
हजुर। त्यसपछि पनि अलिकति ब्रेक भएर अनि फिल्म लाइनमा आउनुभयो, सोच्नु भएको थिएन भनौँ न,
सोचेको थिएन त्यति बेला, सोचेको थिएन। म ब्याक टु मेरो घरमै म पहाड घरमा फर्केर गएँ। त्यो अब बाबाहरूको बिजनेसै सम्हालेर बसिरहेको थिएँ। पछि अचानक फिल्मको एउटा साथीहरूले पनि फिल्म बनाउन तयार गरिरहेको थियो गाउँमै। त्यो सानो एउटा फिल्म खेलिसकेपछि अनि मलाई ठुलो पर्दाको फिल्मको रोलको अफर आयो। त्यसपछि म काठमाडौँ ट्रेनिङ बसेँ। ट्रेनिङ पछि सुटिङमा ठुलो फिल्मको एउटा सुटिङमा पहिलो प्रेम भन्ने फिल्मको सुटिङमा गएँ। त्यसपछि अनि त्यो सुटिङ सकेपछि अनि म क्रम ड्रप the लुकमा अनि अर्को एकभन्दा अर्को अर्कोभन्दा अर्को फिल्म पाउँदै गएँ, काम पाउँदै गएँ, काम गरेँ मैले।
प्रोफेसनली लाग्नुभयो। हजुर। पहिला तपाईँले सुरुमा फिल्म गर्दा चाहिँ जस्तो तपाईँले त अब सोच्नु भएको थिएन म हिरै बन्छु भनेर होइन, त्यो फर्स्टमा फिल्म गर्दा चाहिँ तपाईँले गर्दै गर्दा चाहिँ के सोच्नु भएको थियो अनि तपाईँले कस्तो पाउनुभयो, त्यो एक रमाइलो किस्सा छ भने त्यो पनि सुनाइदिनु पर्यो।
अनि फर्स्ट फिल्म त मैले भिडियो फिल्म गरेको थिएँ, सानो फिल्म गरेको त्यो 48-49 सालको कुरा। त्यसपछि ठुलो फिल्मको अझ त्यसको त्यो फिल्म सकिने बित्तिकै मलाई ठुलो फिल्मको अफर आयो। त्यसको लागि म काठमाडौँमा 10 महिना एक वर्ष जति ट्रेनिङमा बसेँ।
हजुर।
ट्रेनिङमा बसेँ, हिरोकै लागि म खेल्छु भनेर काठमाडौँमा आएको थिएँ। ट्रेनिङमा बसेँ, हिरोकै रोल गरेँ मैले। पहिलो प्रेम भन्ने थियो त्यो मेरो फिल्म, जसमा नायिका मेरो करिश्मा मानन्धर थियो। हिरोकै रोल गरेको थिएँ। त्यसपछि त्यो ट्रेनिङपछि त्यो फिल्म स्टार्ट गरेँ मैले पोखरामा गएर। त्यो सुटिङ सुरु गरिसकेपछि त्यसपछिको मैले फिल्म पाउनु मलाई गाह्रो भएन। म लगातार रूपमा फिल्म पाउँदै गएँ अनि काम गर्दै गएँ। एज अ हिरोकै रोलमा मैले त्यो पछि त्यसपछिका फिल्महरू धेरै फिल्महरू हिट भयो मेरो, जस्तै मेरो सिमाना, सौभाग्य, विश्व प्रतिज्ञा इत्यादि धेरै हिट भयो। रणभूमि, राजकुमार, अर्जुन, देउराली, यो फिल्महरू निकै हिट भयो फिल्महरू।
अर्जुन चाहिँ मैले नै हेरेको थिएँ,
अर्जुन पनि राम्रो, भीष्म प्रतिज्ञा त्यस्तो राम्रो राम्रो फिल्महरू मैले काम गर्ने मौका पाएँ, हिट पनि भयो।
एकदमै राम्रो थियो। हजुर।
जस्तै सिमाना त सुपर डुपर हिटै भयो, त्यसको गाना त पनि अहिले पनि एकदम हिटै छ, फुलको डाली डालीमा भन्ने अहिले पनि हिटै छ त्यो गानाहरू।
औ फुलको डाली
त्यस्तो बिर्सिनै नसक्ने फिल्महरू मैले काम गरेँ।
ओके। अब त्यो गीत सिमानाको गीत भन्ने बित्तिकै मलाई तपाईँले भन्ने बित्तिकै कस्तो गाउँ गाउँ नाचौँ नाचौँ लागिहाल्यो होइन। अब यो हाम्रो भ्लग हो, फर्मली त्यस्तो छैन, हामी दुवैजना मिलेर गीत गाउन त ल। नायकलाई गायक बनाइदिएको के अब होइन, हामी गाउन सक्छौँ नि है। ल ल फुलको डाली डाली पनि गाउँ ल।
कुन चाहिँ गाना
त्यो एकदमै मलाई गाउन मन लागिहाल्यो कि अब त्यो भन्ने बित्तिकै। ल 1 2 3
कुरा त
ल जति आउँछ त्यति ल।
फुलको डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ नाची आली आलीमा, हो
लालीमा सँगै आलीमा हो टिङ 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 हो हो
हो फुलको डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ नाची आली आली।
डाली डालीमा लालीमा। वाह, कस्तो राम्रो, तपाईँको स्वर पनि राम्रो रहेछ। एउटा तपाईँलाई नेगेटिभ क्यारेक्टरमा गरेको डाइलग।
नेगेटिभ क्यारेक्टर गर्नुभन्दा पनि मैले सिमाना फिल्मको मलाई एउटा डायलग याद आउँछ मलाई जहिले पनि, किन एकदमै चर्चित भएर होला, त्यो फिल्म हिट भएर होला।
हजुर।
रगतले लेखिन्छ इतिहासको पाना, रगतले लेखिन्छ इतिहासको पाना, रगतले मेटिन्छ मनको चाहना, सत्य र असत्य बीच रहन्छ एउटै सिमाना। जस यो डायलग चाहिँ फिल्ममा पनि छ, जस कहिले पनि बिर्सिँदैन, किनभने सुपर डुपर भएको फिल्म भएको होला।
हजुर, हामी जाँदैछौँ। सो तपाईँहरूले एकदमै लाइट नमिलेको देख्नुभयो भने त्यसको लागि माफ गर्नु होला, किन भन्दाखेरि राति छ, अब बाहिरको लाइट छैन, भित्रको गाडीको सानो लाइटले गर्दा टल्किरहेछ, कहिले अँध्यारो छाया परिरहेछ। सो हामी त्यहाँ गएर के गर्छौँ त्यो पनि तपाईँहरूलाई छोटो छोटो क्लिपहरू देखाउँछु।
Go out through the where the door we came in, be nice and easily, and we will guide you through that point.
अन्य मिडियाका सम्पूर्ण दाजुभाइ तथा दिदीभाइहरूमा मेरो न्यानो अभिवादन। आजको यस कार्यक्रममा उपस्थित भई दुई शब्द बोल्न पाउँदामा म।
अलिकति हामीले सोचेको जस्तो स्क्याजुल अनुसार कार्यक्रम कुनै पनि डर हुन सक्दैन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
सकेर घर आउँदै गरेको अवस्था, 2 घन्टाको ड्राइभ पछि घर पुग्न लाग्यौँ। अब चाहिँ बाहिर चाहिँ एकदमै हुस्सु लागिरहेको छ, एकदमै धेरै जाडो छ। र अहिले चाहिँ ठ्याक्कै यो भिडियो खिच्दा चाहिँ रातको 12 बजेर 10 मिनट गएको छ। भनेपछि हामी भूत जस्तै हिँड्दैछौँ र कार्यक्रम एकदमै राम्रो भयो। सबै तपाईँहरूलाई कार्यक्रम देखाउन सकिनँ मैले, तर अलिअलि क्लिपहरू मात्र देखाएँ। समग्रमा एकदमै धेरै राम्रो कार्यक्रम भयो। नेपाली चलचित्र, नेपाली कलाकारलाई सम्मान गर्ने व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो। धेरै धेरै नै राम्रो भयो। फाइनली घर आइपुगेँ। सो टायर्ड, आँखामा लेन्स लगाएको, एकदमै बिजाइरहेछ, दुखिरहेछ है। अब भिडियो अफ गरिदिनु न। कति बज्यो? 1 बजिसक्यो है रातको, बिहान भइसक्यो भनौँ न। सो मच टायर्ड, भोक पनि लाग्यो, त्यही भएर मेरो बेस्ट 2x spicy सुत्ने बेलामा जतिखेर नै खान्छु, तर बुढाले पकाइदिनु भएको पिरो चाहिँ सबै हालिदिनु भएको छैन होइन,
हजुर, पकाएको।
अझै रातो हुनुपर्ने हो नि त होइन, त्यति धेरै रातो छैन नि त। मेरो चाहिँ यो राति सुत्ने बेलामा खानु मन लाग्यो भने पकाएर खाइहाल्छु, अनि बिहान उठ्ने बित्तिकै मन पऱ्यो भने पकाएर खाइहाल्छु, किनभने यो मलाई जतिखेर पनि मन लाग्छ कि। अघि खाएको थियो उता, तर फेरि मलाई भोक लाग्यो नि त, अनि भोक लाग्दा यो खाना भइहाल्छ मलाई। यो मेरो आउटफिट, साडी अनि ब्लाउज, तपाईँलाई एकदम मन पऱ्यो भने चाहिँ यो स्टाइल छ। अनि जति पनि मैले साडीहरू लगाइरहेको हुन्छ नि त, त्यो चाहिँ मेरो आफ्नै बुटिक छ, सृजना ढाका फेसन भन्ने, त्यसैको हो यो आउटफिटहरू। यदि तपाईँहरूलाई पनि मनपर्छ भने तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। त्यो चाहिँ हो पिरो निकै बेर केही नखाएर होला कि एकैचोटि खाएर। तपाईँलाई मनपर्छ होला सायद। सृजना ढाका फेसन छ फेसबुकमा पेज, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यही मेसेजमा गएर, मेसेन्जरमा गएर अर्डर गर्न सक्नुहुन्छ। अनि त्यहाँ सबै डिटेलहरू छ, सो हेर्नुहोला। र मेरो छुट्टै बुटिकको भ्लग पनि एउटा बनाउँछु, त्यो पनि पर्खिनु होला। Thank you guys, अहिलेसम्म हेरिदिनु भयो, एकदमै इन्जोय गर्नुभयो होला जस्तो लाग्छ। तपाईँहरूको फेभरेट हिरो हाम्रो धिरेनज्यूलाई आजको भ्लगमा लिएर आएको थिएँ। र आगामी भ्लगहरूमा पनि हामी यदि उहाँसँग कहीँ घुम्न गयौँ भने त्यो पनि भ्लगमा यहाँलाई लिएर आइ नै हाल्छु। सो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। र आगामी भ्लगहरू कस्तो खालको हेर्न चाहनुहुन्छ, कस्तो कन्टेन्टको हेर्न चाहनुहुन्छ त्यो पनि मेन्सन गर्नुहोला। So love you guys, bye bye.